हेलो एन्ड नमस्ते है, good morning everyone, this is me Rabin Jang Thapa. आज चाहिँ ठ्याक्क सोमबार। हिजो खास हाम्रो मेरो रोस्टर आयो नि त, हिजो मेरो भ्लग आएन। हिजो चाहिँ कस्तो भयो नि, बिजी लास्टै बिजी है आमा। हिजो ठ्याक्कै हिजो भयो नि, हिजो नि लास्टै ढिला नै भयो। अब यो महिना नि सकिन लाग्यो होइन। अनि अब चाहिँ अलिकति अफ सिजन, अब अलिकति बिजी कम हुँदै जान्छ। अनि हिजो चाहिँ बाबाले बिजी, अनि आज फेरि सोमबार मेरो मर्निङ ड्युटी छ। निन्द्रै पुगेको छैन भनेको, भर्खरै नुहाएर बल्ल निन्द्रा खोलेको त, निन्द्रामा गएर नुहाइदिन्छु। अनि त्यस्तै हो कि यहाँ टाइमिङै मिल्दैन। अब ठ्याक्क गएर एउटा रेडबुल खाएर अनि इनर्जीको साथ काम गर्नुपर्छ गाइज है त। त्यही नै हो। अनि हिजो नि ढिला भयो कति थियो। अब यहाँबाट एउटा रेडबुल खान्छु, अनि त्यहाँबाट रेडबुल निलो रेडबुलै फेरि के रातो रेडबुल चाहिँ होइन, अनि त्यो खाएर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ म कहाँ झिक्नु पर्छ भने, अनि हिजो चाहिँ खास कस्तो भयो भने दाईहरू नि ढिलै भएको थियो, अनि म चाहिँ एक्लै आइदिएको फेरि। अनि यहाँ चाहिँ दामी पारामा चिसोको यहाँ लाइन छ, अनि मासुको म चाहिँ खास यो खानुपर्छ, यो एउटै त होला नि, यो दुइटा, यो र एउटै नै हो, यो यही लिएर जान्छु म चाहिँ। अनि हामी चाहिँ अब ठ्याक्क अब बाहिर गएर भेट्नुपर्छ गाई। दामी पारामा सब पाउँछ यहाँ फेरि यो भेजिटेबल। मैले चाहिँ ठ्याक्क रेडबुल किनेर अनि अब खानुपर्ने हुन्छ। मैले निन्द्रै खोलेको नि त, अब के गर्नु त, अनि खानु पऱ्यो गाइज होइन। अनि अब चाहिँ ठ्याक्क क्याप लाउनु थालेको मैले। अब चाहिँ अब घाम अति भयो क्या, अनि क्याप चाहिँ मेरो रुममा छ, 4-5वटा क्याप छ नि त। अब चाहिँ म अझै जोड्छु क्याप। क्याप चाहिँ म अरू जोड्नु नसके नि क्याप चाहिँ जोड्न सकिनँ गाइज होइन। क्याप चाहिँ अलिक सस्तो नि पऱ्यो नि त। अनि त्यहाँबाट अस्ति एउटा किनेको थिएँ यो, अनि पहिला चाहिँ म दाइको युज गर्थेँ, अनि अब चाहिँ म किन्दैछु 4-5वटा 2-3वटा जस्तो गरेँ। रुममा छ कति चारवटा छ। म एक दिन फेरि मेरो त क्यापहरू सबै रिफिल गर्छु म, अलिक धेरै भएपछि। अहिले त होइन, अहिले त अलिक धेरै छैन। दाइको पनि छ 4-5वटा कतिवटा छ, मेरो त यही एउटा नयाँ किने होइन। अनि आज त कस्तो यार निन्द्रा नपुग्यो आमामा यार। हिजो अलिकति हिजो 4 बजी सुतेको थिएँ म, अनि त्यो 4 बजी सुत्दा नि मोबाइल चलाउनु, हिजो त मोबाइल चलाउनु मन लाग्यो मलाई, अनि त्यही भएर मैले खास भ्लगिङ नगरेको हो होइन। अनि यो चाहिँ गाइस सबभन्दा ठुलो जुमेरा वानको ठुलो मस्जिद यहाँ फोटो खिच्न टन्नै मान्छे आउँछ यहाँ खिच्न चाहिँ। अनि सो त्यही नै हो मेरो फेरि यसपालि चाहिँ मेरो मर्निङ ड्युटी 2 दिन परेको छ, अनि बिदा फेरि मेरो फेरि भोलि 6 बजी ड्युटी छ भने गाइस 6 बजी ड्युटी अब कस्तो, तर मजा चाहिँ मजा हुन्छ है फेरि 6 बजी ड्युटी गर्न सुत्न त आनन्द पायो नि त। त्यो भयो भने एक दिन र आधी दिन छुट्टी पर्ने हो पऱ्यो यसपालि नि गाइस होइन। अनि जे भयो भने सुत्न चाहिँ मिल्यो, त्यति सुत्न चाहिँ पाइन्छ आनन्दले। बिहान ड्युटी गर्नु त सजिलो हो, तर अलिकति चाँडै आउनु पाइन्छ भन्ने कुरा हो होइन। तर घामले नै पुग्दैन एक त। अनि अर्को कुरा के हो भन्दाखेरिमा के हो रोक्यो के हो यार। अनि अर्को कुरो गाइस के हो भन्दाखेरिमा बिहान ड्युटी गऱ्यो भने चाहिँ चाँडै धेरै बेर सुत्न पाइएन क्या, हो त्यही नै हो गाह्रो चाहिँ। अनि दिउँसोको ड्युटी गऱ्यो भने चाहिँ सुत्न पाइन्छ, त्यति नै गाह्रो हो। बेलुका बिहान गऱ्यो भने चाँडै आउनु पायो, अब दिउँसो गऱ्यो भने ढिलो आउनु पायो, त्यति फरक हो क्या। तर सुत्न चाहिँ पायो फेरि है, सुत्न पायो। बिहान बिहान यस्तो चिसो खाइदियो अब ग्यास्ट्रिक चाहिँ ग्यास्ट्रिक हुन्छ होला यार। अनि हाम्रो वहाँ पनि छ कि फेरि यस्तो चाहिँ त्यो मेसिन छ, अनि मेसिनमा त पाउनु पर्छ, तर मलाई त्यहाँ झ्याउला चाहिँ खाना लास्ट एकचोटि खाएको टाइमै लाग्छ कस्तो पुरमा घरि गर्दा त कार्डै बन्द हुँदैन क्या मेरो, त्यो एटिएमै बन्द हुँदैन नि त त्यहाँ। अनि कफी खान थालेको, कफी खाइसकेर औडै गऱ्यो हुन थाल्यो नि त मलाई। अनि निन्द्रा नलाग्ने नै खास त्यही भएर जस्तो लाग्यो क्या। कफी खाइदिन्छु मैले डेन्जरै, 2 जरा कोही बेला त 3-4 सम्म 4 कपसम्म पुग्छ कफी। अब कुन बेला म दाइ मैले खाइस्, मेरो केटाहरूले पनि खान्छ न, तर म दाईहरूसँग मागेर खाइदिन्छु। म मेरो दुइटा अनि दाईहरूको एकवटा, दुइटा दाई छ, दुइटा दाईको एकवटा खाइदियो भन्दा चाडा पुगेन त गाइज, चाडा हुन्छ। अनि डेन्जरै गर्मी हुने क्या, एक गर्मी हुने एक त, अनि अर्को के हुने नि त्यो निन्द्रा नलाग्ने राति आएर आउने बित्तिकै त्यहाँ काममा हुँदैछ नि त्यो 11 बजीतिर, 11-12 बजीतिर चाहिँ निन्द्रा लाग्छ जस्तो हुन्छ। त्यहाँबाट यहाँ रुममा आएर अलिकति फ्रेस भयो भने त निन्द्रा त कता जान्छ जान्छ अन्त मैले। अनि कफीले निन्द्रै लागेन। अनि अब खास आज चाहिँ मैले रेडबुलले नि खास निन्द्रा त लाग्दैन भन्छ, तर मलाई चाहिँ खास त्यस्तो हुँदैन होइन। त्यही आज चाहिँ मलाई निन्द्रै खुलेन नि त, अनि त्यही भएर अनि यो खाना पर्छ आज त, काम त हान्नु पऱ्यो गाइज होइन। र के भन्छ यो त खास इनर्जी ड्रिङ्क भन्छ, तर इनर्जी दिँदैन गाइज यसले है। अनि आज मेरो मर्निङ ड्युटी, अब गएर काम हान्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ दामी पारामा घाम लागेको छ आज बिहान बिहानै, अनि त्यही भएर मैले टोपी क्याप टोपी लाउनु परिहाल्यो अब, नत्र भए त त्यो पोलेर डेन्जर हुन्छ। अलिकति सेफ्टी चाहिँ हुन्छ है त्यो क्याप लगायो भने। मलाई पहिला खासै त्यस्तो चाहिँ हुन्थेन, मलाई क्याप स्याप लाउनु मलाई त हुन्थेन। अहिले चाहिँ जे भयो नि है अहिले चाहिँ क्यापको सोकिङ बढ्यो मलाई पनि, दाइबाट इन्सपायर भएको, दाइले टन्नै क्याप राखेको छ नि त, त्यही भएर मलाई पनि हानिदिउँ न त भनेर। अब आज चाहिँ आज गर्मी, बिहानै गर्मी छ आज, जस्तो हिजो अस्ति त अलिक घाम लाग्थ्यो, अब गर्मी, अब यो अप्रिल मे जुन जुलाई अगस्तसम्म त डेन्जरै गर्मी हुन्छ अरे है गाइस, फेरि डेन्जरै गर्मी हुन्छ अरे दाइहरूले भनेको, मलाई थाहा छैन फेरि। म त त्यो अगस्त गर्मी नै थाहा छैन, मैले खासमा आएको सेप्टेम्बर कि अक्टोबर, म आएको अक्टोबरमा हो क्या गाइस, अक्टोबरमा आएँ, नोभेम्बर डिसेम्बर जनवरी, अक्टोबर कि नोभेम्बर कहिले आयो, अक्टोबर कि सेप्टेम्बर, सेप्टेम्बरमा होला। म सेप्टेम्बर 17 आएको हो गाइस, म चाहिँ खास सेप्टेम्बर 17 आएको होइन। अनि सेप्टेम्बरतिर त खासै त्यस्तो जाडो भएको थिएन, जे भयो नि जनवरी फेब्रुअरी अप्रिल मे जुन जुलाई अगस्त, अगस्त अब 5 महिना चाहिँ बबाले गर्मी हुन्छ अरे दाइहरूले भनेको। त्यही भएर अब चाहिँ मैले पनि स्कुटर यो महिनाको अन्त्यमा चाहिँ म स्कुटर किन्छु, ए किन्छु किन्छु भन्छ, रबिनले किन्दैन भन्छ दाइहरूले नि होइन। त्यो एउटा त्यो कथा जस्तो भयो कि उखान जस्तो, त्यो किन्ने यताउति भनेको। अनि घाम त नि डेन्जरै घाम हो नि त नि, यस्तो गर्मी हेर्नु त। अनि यहाँ त मरिहाल्छ नि मान्छे त, अनि काम बाहिर काम गर्ने मान्छे त अनि। ए सकिसकेछ, म त खाँदा खाँदा अलिकति खा, यो चाहिँ अलिकति खाएर राखिदिनुपर्छ अरे क्या, कमिलाहरूले खान्छ। अनि निन्द्रै खोल्दैन बिहान त, आम्मामा त्यही गाह्रो छ नि त, बेलुका निन्द्रा लाग्दैन, बिहान निन्द्रा खोल्दैन, अनि त्यहाँबाट गाह्रो, धेरै गाह्रो नि। अनि घाम छ, यस्तो घाम छ यार, यो त पुरै हात त पुरै डढ्छ हौ यो घामले त। बाहिर काम गर्ने मान्छेहरू कसरी गर्छ हौ यस्तो गाह्रो, यस्तो गर्मीमा। यहाँ अलि अब चाहिँ म यो भन्दा नि अर्को महिना कि अलि बेसी गर्मी भएको, गर्मी बेलामा चाहिँ म एउटा प्यान लगाएर त्यहाँ समुद्रमा चाहिँ म यहाँ यो छ नि यो बिचमा समुद्रको यता बार्लोमा चाहिँ म एकचोटि त्यो उनै गर्छु क्या, अनि एकचोटि त्यो ट्राई नै गर्छु। फ्राई हुन्छ हुँदैन होइन, त्यो भन्छ नि त, त्यो माथि धेरै गर्मीमा त अन्डा फ्राई हुन्छ भन्छ, तर हुन्छ होला हुन्छ, तर मेबी एकचोटि म टेस्ट चाहिँ गर्छु त्यहाँ गएर। अनि ठिक छ, एकचोटि एक्सपेरिमेन्ट त हो नि होइन, गर्न त पाएँ नि त भनेको कुरा। सफल भयो भने खाइदिउँ ल, अब असफल भयो भने फालिदिउँला त्यतातिर के छ र, कि यस्तो गरिदिनु त्यो सबलाई गएर लाइभ अन्डा सबलाई के, सब त्यहाँ स्विमिङ गर्ने आउनुलाई सबैलाई त सकिन्न, जे भने एक क्यारेट एक पहिला एउटा गएर एक्सपेरिमेन्ट गर्ने हो, त्यहाँबाट चाहिँ सफल भयो भने चाहिँ म सब एक क्यारेट ल्याएर सबलाई बाँडिदिन्छु मलाई अन्डा खायो भने चाहिँ है गाइस। यो चाहिँ ल च्यालेन्जै भयो, त्यो खायो भने चाहिँ म त्यहाँ गएर सबलाई बाँडिदिएको। अनि अर्को कुरा के भने हिजो त खास त्यो हिजो फेरि उता हाम्रो कता यो कहाँ अस्ति फेस्टिभल रहेछ नि हिजो, नेपाली फेस्टिभल उता, अनि हिजो जाने भनेको अब त्यस्तै भयो। मैले त 21 तारिक हो कि 20 तारिक, हिजो 21 20 तारिक 20 गते हो नि भन्थ्यो, अब 20 गते त अनि आइतबार परेछ। अनि समस्या भनेको त्यही नै हो गाइज। अब त्यो मलाई त थाहा थिएन यार, अस्ति नै हो 12-13 तारिकतिर जाने थाहा त मलाई पहिलेदेखि थाहा थियो। अनि भन्ने बित्तिकै बिदा नै मिल्दैन नि त, त्यही नै हुन्छ कि यहाँ अब भन्ने बेला बिदा मिल्दैन। तर अहिले योभन्दा अगाडि हप्ता भने भए चाहिँ मिल्थ्यो, मिल्न त अब त्यो भन्ने बित्तिकै त बिदा मिल्दैन नि त, इमर्जेन्सी त। अनि इमर्जेन्सी त बिदै मिल्दैन नि त एउटा कुरो। अनि त्यही भएर हिजो फेस्टिभल नि बबाले भएछ, मान्छे त कहाँ नेपाली त टन्नै रहेछ त हौ दुबईमा त। अब अर्कोचोटि जानुपर्छ, अब अर्को भयो भने फेरि यो चाहिँ फेरि फर्स्ट भएर नि होला त्यस्तो भएको क्राउड भएको, यो फर्स्ट रहेछ नि त दुबईमै फर्स्टचोटि फेस्टिभल भएको नेपाली फेस्टिभल। हाम्रो नेपालमा फुड टेस्टिङ फेस्टिभल भएको जस्तो सेफहरूको जस्तो यहाँ नि फेस्टिभल भएछ। नेपालमा जानु म जानै पाइनँ कसरी नै, तर साथीहरू हाम्रो सेफहरू गएको रहेछ। अब म खास जानु पाइनँ, अब अर्कोचोटि चाहिँ जानुपर्ने हुन्छ, अर्को वर्ष धमाका हान्नुपर्छ गएर। अर्को वर्ष दुबईमा पनि धमाका हान्ने हो, नेपालमा यो फुड फेस्टिभलमा पनि धमाका हान्नुपर्छ त्यहाँ गएर। चलपल दिनु पऱ्यो नि त अलिअलि त होइन। अब यहाँ त दिन पाएन पाएन, त्यहाँ त गरिदिनु पर्ने हुन्छ। अब अर्को वर्ष चाहिँ जानुपर्छ, नेपालमा पनि जाने अर्को वर्ष, यहाँ दुबईमा पनि गर्नुपर्छ गाइज। सो त्यही नै हो, अलिकति विदेशमा आएपछि त्यही त हो नि। अब नेपालमा हुने साथीभाइहरू चाहिँ सबै गयो त्यहाँ फेस्टिभलमा गयो, त्यही हो क्या। नेपालमा र विदेशमा फरक भनेको यही नै हो। नेपालमा जतिखेर भनौँ त्यतिखेर निक्लिनु पायो छुट्टी मागेर होइन, यहाँ त कहाँ पायो, ड्युटी आएपछि पाएन क्या। यहाँ आएपछि अब ड्युटी गर्नु थालेपछि बिरामी होस् यता होस् यता होस् त्यो मतलब हुँदैन क्या, त्यो मतलबै हुँदैन, काम एनी हौ काम गरेर जाऊ होइन, त्यो हुन्छ खास भनेको। अनि यहाँ त अनि हामीलाई त किनेको हो नि त, यहाँ त कस्तो हो नि त्यो हामीलाई त 12 घन्टा त किनेको, 12 घन्टा त एनी how काम गर्नु पऱ्यो हामीले।
बरु भोलिपल्ट चाहिँ पायो बिदा होइन, इमर्जेन्सी नै पायो भने त पायो, तर त्यस्तो बिदा नमिल्ने भन्ने हुँदैन होइन। जे भयो नि आएपछि चाहिँ काम गर्नु पऱ्यो भन्ने चाहिँ धारणा हो क्या। अनि त्यहाँबाट कस्तो हुन्छ भन्दाखेरिमा अर्को वर्ष चाहिँ फेस्टिभलमा जान्छ रबिन पनि है। मलाई फेरि अनि साथीहरूले यसो फोटोसोटो हाल्दाखेरि चाहिँ ओहो जान पर्ने रहेछ है, सेफकोट लाएर चाहिँ अनि ट्याक्क ल्याएर ट्याक्क पारामा सेफकोट लाएर सब गएको रहेछ नि त गाइजहरू, देखेको थिएँ फोटोहरू। अनि फोटोसोटो हालेको रहेछ अनि हाम्रो टिकटकमा इन्स्टामा देखेको थिएँ। अब त्यो लाउँदाखेरि चाहिँ अलिकति त्यो कोटसोट लाएर हिँड्दाखेरि चाहिँ त्यो अरूले कोटसोट लाएर त्यो कोटको चाहिँ भ्यालु त्यो हुन्छ नि, त्यो कोटको त्यो अरूले कोटसोट लाएर हिँड्दाखेरि चाहिँ बबाले लाग्छ क्या, त्यो कोटको नि भ्यालु चाहिँ त्यति रहेछ नि त होइन। त्यो चाहिँ थाहा, त्यो चाहिँ आफूले आफूले अलिकति त्यो त्यतिखेर हल्का प्राउडफुल चाहिँ हुँदो रहेछ हामीलाई पनि होइन। भनेको मैले पनि केही गर्दो रहेछ है जीवनमा भनेर थाहा हुन्छ नि त मलाई। सुरु सुरुमा त्यस्तो हुन्थेन, अब बिस्तारै यो फिल्डमा हस्पिटालिटी फिल्डमा अलिकति बुझ्दै गएपछि चाहिँ बाबाले यो कोटको यो फिल्डमा पनि बाबाले रहेछ भन्ने थाहा भयो नि त। अनि पहिला पहिला त नेपालमा पनि थिएन, अहिले त फुड फेस्टिभल रे होइन, अब एसोसिएसन रे, सेफ एसोसिएसन सबै यसको चाहिँ भयो नि, यसको चाहिँ जे भयो नि यसको के भने के भन्छ त्यसलाई, त्यसलाई के भन्छ अरे, कस्तो नआएको हो, जे भयो नि यसको पनि अहिले अलिकति भ्यालु बढ्दै गएको छ नि त। यो पहिला यो हस्पिटालिटी सेक्टरको पनि अलिकति यसको नि अलिकति भ्यालु बढ्दै गएको छ, यो चाहिँ दामी हो क्या। त्यही भएर अलिकति प्राउड चाहिँ हुन्छ। योभन्दा अझै बढी हुनुपर्छ, यो त अलि स्टार्टिङ हो, अझै नेपालमा खासै त्यस्तो छैन होइन, अब चाहिँ हुन्छ। त्यही भएर आफूले अनि घरिघरि त्यो फोटोहरू देख्दाखेरि सेफहरूको अब त्यो साथीभाइहरूको त्यो कोटसोट लगाएको फोटो देख्दाखेरि चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है भन्छ, जीवनमा यतिको चाहिँ हुनुपर्छ, अझै गर्नु छ। यो त स्टार्टिङ हो गाइज, अब बिस्तारै अझै सङ्घर्ष, म चाहिँ सङ्घर्ष गर्दैछु दुबईमा। अब अझै 4-5 वर्षपछि मात्र अलिकति ठाउँमा पुगिन्छ होइन। ठाउँमा त अहिले पनि ठाउँमा पुगेको, यो भनेको चाहिँ ठाउँमा पुगेको, तर यो अहिले चाहिँ स्टार्टिङ फेज हो क्या। अब त्यो ठाउँको त्यो ठाउँ त कभर हान्नु पऱ्यो नि त, त्यो कभर हान्न चाहिँ मलाई 4-5 वर्ष लाग्छ। 4-5 वर्षमा चाहिँ फेरि बाबाले भएर निक्लिने हो नि त फेरि। आम्मामा क्याप्सहरू नयाँ क्याप अस्ति किनेर ल्याएको फेरि मैले। कामबाट निस्केँ है, सो फाइनल्ली कामबाट पनि निस्केर ठ्याक्क बाहिर आएर भ्लग गरेको। अनि फेरि आज मेरो फेरि धेरै चार्जै छैन क्या मोबाइलमा, जम्मा 20% मात्र छ चार्ज। अनि बिहान खास त्यो गीत बजाइदिएको थियो उसको त्यहाँ बस्दाखेरि, अनि चार्ज त सकिएछ त हो, आइफोनमा समस्या भनेकै होइन। अनि खास भोलि चाहिँ खास अब मेरो आज मर्निङ ड्युटी थियो, अनि ठ्याक्क 11:30 बजीबाट निस्केर आएँ म। अनि फेरि भोलि चाहिँ हाम्रो के थियो भने भोलि चाहिँ मेरो त्यो 6 बजी ड्युटी थियो नि त बेलुका, अनि त्यो क्यान्सल गाइज, क्यान्सल भयो, फेरि ब्याक टु the off है त। हामी चाहिँ फेरि दुई दिनमा फर्केको, दुई दिन बिदामा। अनि खै हाम्रो पेस्ट्रीको मात्र होला जस्तो लाग्छ। अनि भर्खरै म्यासेज आएर चाहिँ क्या, मेरो खास शुक्रबार र बिहिबार र शुक्रबार छुट्टी भयो यसपालि चाहिँ। अनि योभन्दा अघिल्लो हप्ता चाहिँ खास अहिलेसम्म योभन्दा अघिल्लो हप्ता चाहिँ मेरो 6 बजे 1.5 थियो नि त अफ होइन, एक दिन र आधी थियो। अनि अहिले चाहिँ 2 दिन भयो, किनभने त्यतिखेर बिजी थियो, त्यही भएर एक दिन र आधी दिन भएको रहेछ। अब चाहिँ एक दिन र आधी दिन हुँदैन गाइस, अब 2 दिनै हुन्छ। हामी फेरि पछाडि नै फर्क्यौँ, अब अरू मान्छे चाहिँ पछाडि फर्किँदैन अगाडि बढ्छ, हामी चाहिँ पछाडि नै फर्किनुपर्छ बेला बेला गाइस है। फर्किन पर्दो रहेछ समय र परिस्थितिले गर्दाखेरि, अनि कहिलेकाहीँ फर्किनु पर्छ। कोही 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 कुरा त पछाडि फर्किँदाखेरि पनि राम्रो हुन्छ नि त, त्यही भएर फर्किनु पर्छ क्या। अब पछाडि फर्किँदाखेरि 2 दिन अफ हुँदो रहेछ, अनि त्यही भएर फर्केको काम चाहिँ। सो त्यही नै हो। अब चाहिँ खास भोलि मेरो पिएम ड्युटी भनेपछि 1 बजे ड्युटी छ, अनि 1 बजे ड्युटी भनेपछि अब गएर आनन्दले निन्द्रा पुग्छ भनौँ न। हिजो त मलाई त अनि हिजो त ढिलो सुतेको नि, 4 बजे सुतेको, निन्द्रा सिन्द्रा नि त्यति कता गयो गयो, अनि निन्द्रै पुगेन भनौँ न, निन्द्रा पुगेन। अनि त्यहाँबाट चाहिँ बिहान 11 बजे ड्युटी भयो। अब 11 बजे ड्युटी भएपछि बिहान चाँडै, बिहान ढिलो सुतियो। अब बिहान ढिलो सुत्नुको कारणले बिहान फेरि उठ्नै सकिएन क्या, त्यही हो। अनि सो त्यही नै हो। अब फेरि कस्तो हुन्छ भने यहाँ चाहिँ अब ड्युटी गर्न अलिकति त्यो ऊ झ्याउ हुन्छ क्या, त्यो बिहान उठेन भने चाहिँ, बिहान ढिलो सुत्यो भने चाहिँ होइन, बिहान ढिलो सुत्यो भने चाहिँ उठ्नलाई एकदम झ्याउ हुन्छ क्या, सक्दै सक्दैन बिहान उठ्नलाई। अनि अब जे भयो नि मेसेज ठ्याक्क हेरेको, चेक गरेको मेसेज 2 दिन अफ, रोस्टर चेन्ज होइन, बिहिबार र शुक्रबार आनन्दले 2 दिन बिदा भयो गाइस है त। हाम्रो अहिलेसम्म एक दिन मात्र यो गएको हप्ता चाहिँ एक दिन बिदा भएको थियो, फेरि 2 दिन भयो। अब चाहिँ खास त्यही नै हो, अब गएर यताउति आनन्दले भिडियो सिडियो एडिट गरेर हिजो मेरो भ्लग गर्नु नपाएको कारण चाहिँ के भन्दाखेरिमा हिजो मेरो अलिकति काम नि बिजी पनि थियो, अनि रुममा 2 बजे आएको थिएँ, 2:30 2 कति बजेको थियो होइन। अनि त्यहाँबाट आउँदाखेरि त त्यो उसमा त अनि पानी कहाँबाट पऱ्यो, अनि यो उ त अनि कहाँ अनि 2 बजी आउँदाखेरि त अनि यताउति गर्दाखेरि त निन्द्रा लाग्यो क्या, थकै लाग्ने, कोही बेला थकै लाग्छ, थकै लागेपछि त्यो मोबाइल चलाउन पनि झ्याउ लाग्छ, त्यो निन्द्रा पनि लाग्दैन। झन् थकै लाग्यो भने त अरूलाई त निन्द्रा लाग्दैन नि, मलाई त अह निन्द्रै लाग्दैन नि।